राष्ट्रपति रामचन्द्र पौडेलले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै विकास र समृद्धि संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने बताउनु भएको छ। सरकारको आर्थिक वर्ष 2080-81 मा सम्पादित प्रमुख कार्यहरू समेटी तयार पारिएको नऔं वार्षिक प्रतिवेदन ग्रहण गर्दै उहाँले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्न ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले नेपालको संविधानको मूल मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने बताउनुभयो।
समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाहीहरू क्रमिक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास लिएको छ। अन्त्यमा उपस्थित यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
राष्ट्रपति पौडेलले आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाही प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास व्यक्त गर्नुभयो।